Prachanda is far better than KP Oli. तपाईँ क्लियर हुनुहोस्, तपाईँहरूको मनमा पनि होला कता कता खै कमरेड कता कता के हो, पछि धोका पाइने हो, कुनै धोका वोका पाइने वाला छैन। किन मैले नचिनेको अचानक प्रकट भएको कमरेड प्रचण्ड त होइन त। तर यो असंवैधानिक कदम हो, यो अलोकतान्त्रिक कदम हो, यो लोकतन्त्रको मर्ममाथि प्रहार गरिएको हो, यो राजनीतिक स्थायित्वमाथिको प्रहार हो, देशलाई अराजकताको भुङ्ग्रोमा पुर्याउने कुत्सित उद्देश्य हो, चुनाव गराउने होइन, देशलाई सङ्कटतर्फ धकेल्ने प्रयत्न हो। धेरै मानिसहरूको मनमा आशंका भएको छ, क्या यो दुइटै पार्टी मिल्छन् कि क्या हो, फेरि भित्रभित्र हग्रमिङ त भइरहेको छैन कि? किन वामदेव कमरेड चाहिँ लाग्नु भएको छ, मिलाउँछु मिलाउँछु, केपीलाई सुधार्छु, केपीलाई चाहिँ ठिक बाटोमा ल्याउँछु भनेर ठान्नु भएको छ। कमरेड प्रचण्डले त मिलाउन खोज्दा खोज्दै भन्नुहुन्थ्यो, तेल घस्दा घस्दै पनि त्यो कुकुरको पुच्छर बाङ्गो सोझो हुँदै भएन। अब वामदेवले बालुवा पेलेर तेल निकाल्न खोज्दै हुनुहुन्छ, केही निक्लिनेवाला छैन, केही निक्लिनेवाला छैन। केपी ओली सुध्रिनु होला यो जुनीमा भन्ने लाग्दैन, अर्को जुनीमा के होला भन्न सकिँदैन। किन उहाँ लचिलो हुने मानिस होइन, आत्मालोचनाको प्रवृत्ति छैन, पछाडि फर्केर हेर्ने बानी छैन, उहाँमा अहङ्कार छ, संसारको सबै ज्ञान उहाँसँग छ र उहाँ एउटा दम्भी मान्छे हो, घमण्डी मान्छे हो, अहङ्कारी मान्छे हो। र यस्तो व्यक्तिमा लोकतान्त्रिक गुण चरित्र केही पनि छैन। र केपी ओली अब अध्यक्ष हुनुहुन्न, अहिलेसम्म पार्टीको सदस्य त हुनुहुन्छ, तर उहाँको रवैया हेर्दाखेरि उहाँले पार्टी अनुशासनको उल्लङ्घनमाथि उल्लङ्घन गर्दै जानुभएको छ, गुटगत क्रियाकलाप बढाएको बढाएकै हुनुहुन्छ, पार्टीमाथि घात गरेको गरेकै हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँले अझै अनेक अनुशासनको उल्लङ्घन गर्नुभएको हुनाले उहाँमाथि थप अब कारवाही गर्नुपर्ने अवस्था बनिरहेको छ। कदमलाई हामीले निरङ्कुश कदमको रूपमा भनेका छौँ, अधिनायकवादी कदमको रूपमा भनेका छौँ। सडकमा हामी उत्रिएका छौँ, आन्दोलनको मैदानमा हामी हिँडेका छौँ र आन्दोलनको ज्वार भाटा सृष्टि गर्नुपर्ने भएको हुनाले तपाईँहरूले पनि यो जुन भेटघाट, यो अन्तर्क्रियाको माध्यमबाट एउटा माहौल बनाउने र त्यसपछि सडकमा बेग्लै किसिमको आन्दोलनको तरङ्ग पैदा गर्ने यी सबै कुरामा तपाईँहरू अगाडि बढ्न अवश्य पनि तत्पर हुनुहुन्छ भन्ने मैले ठानेको छु। इमान्दारिताका साथ सहमतिको पालना गर्ने उदाहरण हामी पेश गरिरहेका छौँ। जुन कुरा केपी ओलीबाट भएन त्यो कुरा कमरेड प्रचण्डले व्यवहारमा देखाउनु भएको छ।
Audio Jungle. समाजको आवाज.com।
कि 2 वर्षसम्म त्यस्तो प्रधानमन्त्री नियुक्त भएको प्रधानमन्त्रीका विरुद्धमा कसैले पनि अविश्वासको प्रस्ताव दर्ता गर्न पाउने छैन। फुल फ्लेजेड रूपमा 2 वर्ष काम गर्न पाउन् भनेर त्यो प्रावधान राखिएको छ। अनि 2 वर्षसम्म पनि यदि काम गरिसकेर पनि चित्त बुझ्दो काम भएन भने वर्षमा एकचोटिभन्दा बढी अविश्वासको प्रस्ताव दर्ता गर्न पाइँदैन भन्ने अर्को प्रतिबन्ध छ। त्यो राजनीतिक स्थायित्वको निम्ति गरिएको व्यवस्था हो यो। अनि यहाँ के लेखिएको छ सिफारिसमा, विघटन गर्ने सिफारिसमा, कि धारा 85 र 76 को 7 अन्तर्गत विघटन गर्ने कामहरू गर्दाखेरि तथा अन्तर्राष्ट्रिय अभ्यासहरू, किन यहाँ बल पुगेन अनि अन्तर्राष्ट्रिय अभ्यासको कुरा त्यहाँ लेखिएको छ। अन्तर्राष्ट्रिय अभ्यास कस्तो छ? अन्तर्राष्ट्रिय अभ्यास भनेको ब्रिटेनको अभ्यास, किनभने संसदीय व्यवस्थाको जननी भनेको ब्रिटेनलाई भनिन्छ। त्यो संसद ब्रिटेनमा के लेखियो भन्दाखेरि 5 वर्षसम्म कुनै पनि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न कुनै पनि अवस्थामा हुँदैन। त्यसले फेरि पनि खोज्नुपर्छ, फेरि पनि खोज्नुपर्छ, फेरि पनि प्रधानमन्त्रीको रूपमा ल्याउनै पर्छ, विघटन गर्न पाइँदैन भनेपछि अन्तर्राष्ट्रिय अभ्यास त छ। श्रीलङ्कामा त्यो विघटन गर्दाखेरि सर्वोच्च अदालतले त्यसलाई उल्टाइदिएको होइन। त्यसो हुनाले यी सबै अनुभवहरूको प्रकाशमा यो कदम असंवैधानिक छ। नेपाल संघको संविधानको भावनाको अक्षर, भावना र मर्मको विपरीत छ र यो असंवैधानिक कदम हो, यो अलोकतान्त्रिक कदम हो, यो लोकतन्त्रको मर्ममाथि प्रहार गरिएको हो, यो राजनीतिक स्थायित्वमाथिको प्रहार हो, देशलाई अराजकताको भुङ्ग्रोमा पुर्याउने कुत्सित उद्देश्य हो, चुनाव गराउने होइन, देशलाई सङ्कटतर्फ धकेल्ने प्रयत्न हो। यस्तो बेलामा यो कदम चालिएको छ जतिखेर प्रतिगामी तत्त्वहरू सडकमा सडकमा लागिरहेका छन्। सङ्घीयताका विरुद्धमा, धर्मनिरपेक्षताका विरुद्धमा, गणतन्त्रका विरुद्धमा आवाज उठिरहेका छन्। यस्तो बेलामा यो पार्टीहरूको बीचमा अन्त पार्टी विवादलाई बाहिर सडकमा छताछुल्ल पारेर अनि पार्टीलाई तहस नहस पारेर आन्दोलनलाई सिद्ध्याउनका लागि चालिएको यो कदम निन्दनीय छ र त्यस हुनाले हामीले यसको घोर भर्त्सना पनि गरेका छौँ र कदमलाई हामीले निरङ्कुश कदमको रूपमा भनेका छौँ, अधिनायकवादी कदमको रूपमा भनेका छौँ। सडकमा हामी उत्रिएका छौँ, आन्दोलनको मैदानमा हामी हिँडेका छौँ र आन्दोलनको ज्वार भाटा सृष्टि गर्नुपर्ने भएको हुनाले तपाईँहरूले पनि यो जुन भेटघाट, यो अन्तर्क्रियाको माध्यमबाट एउटा माहौल बनाउने र त्यसपछि सडकमा बेग्लै किसिमको आन्दोलनको तरङ्ग पैदा गर्ने यी सबै कुरामा तपाईँहरू अगाडि बढ्न अवश्य पनि तत्पर हुनुहुन्छ भन्ने मैले ठानेको छु। त्यस हुनाले यसबारेमा अरू बाँकी कुरा पछिका वक्ताहरूले बोल्नुहुनेछ। एउटा अर्को पक्ष भन्छु, पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा, यो अरू कतै छैन। उता छ भने केपीको फाउन्डेसन गुट र यता छ नेपाल कम्युनिस्ट पार्टी नेकपा। र केपी ओली अब अध्यक्ष हुनुहुन्न, अहिलेसम्म पार्टीको सदस्य त हुनुहुन्छ, तर उहाँको रवैया हेर्दाखेरि उहाँले पार्टी अनुशासनको उल्लङ्घनमाथि उल्लङ्घन गर्दै जानुभएको छ। गुटगत क्रियाकलाप बढाएको बढाएकै हुनुहुन्छ, पार्टीमाथि घात गरेको गरेकै हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँले अझै अनेक अनुशासनको उल्लङ्घन गर्नुभएको हुनाले उहाँमाथि थप अब कारवाही गर्नुपर्ने अवस्था बनिरहेको छ। र त्यस सन्दर्भमा आजको स्थायी कमिटीको बैठकले अवश्य पनि गम्भीर छलफल गर्नेछ। यी सबै कारणले गर्दाखेरि धेरै मानिसहरूको मनमा आशंका भएको छ, क्या हो यो दुइटै पार्टी मिल्छन् कि क्या हो, फेरि भित्रभित्रै हग्रमिङ त भइरहेको छैन कि? किन वामदेव कमरेड चाहिँ लाग्नु भएको छ, मिलाउँछु मिलाउँछु, केपीलाई सुधार्छु, केपीलाई चाहिँ ठिक बाटोमा ल्याउँछु भनेर ठान्नु भएको छ। कमरेड प्रचण्डले त मिलाउन खोज्दा खोज्दै भन्नुहुन्थ्यो, तेल घस्दा घस्दै पनि त्यो कुकुरको पुच्छर बाङ्गो सोझो हुँदै भएन। अब वामदेवले बालुवा पेलेर तेल निकाल्न खोज्दै हुनुहुन्छ। केही निक्लिनेवाला छैन, केही निक्लिनेवाला छैन। केपी ओली सुध्रिनु होला यो जुनीमा भन्ने लाग्दैन, अर्को जुनीमा के होला भन्न सकिँदैन। त्यसो हुनाले उहाँलाई सुधार्न सकिन्छ भने कसैलाई लागिरहेको छ भने त्यो भ्रम मात्रै हो, भ्रम नराखे हुन्छ। किन उहाँ लचिलो हुने मानिस होइन, आत्मालोचनाको प्रवृत्ति छैन, पछाडि फर्केर हेर्ने बानी छैन, उहाँमा अहङ्कार छ, संसारको सबै ज्ञान उहाँसँग छ र उहाँ एउटा दम्भी मान्छे हो, घमण्डी मान्छे हो, अहङ्कारी मान्छे हो। र यस्तो व्यक्तिमा लोकतान्त्रिक गुण चरित्र केही पनि छैन। आज सारा नागरिक समाजहरू सडकमा उत्रेका छन्, अरू राजनीतिक दलहरू सडक मैदानमा उत्रेका छन्, आम जनताहरू केपी ओलीको यो सबै कुराहरूबाट, सरकारी काम क्रियाकलापदेखि लिएर सबै व्यवहारबाट वाक्क दिक्क भइसकेका छन्। उहाँलाई जनताको समस्यासँग कुनै चासो छैन। यी सबै कुराहरूले गर्दाखेरि उहाँ एउटा हाम्रो देशको लोकतन्त्रको विकासमा बाधक बन्नुभएको छ, राजनीतिक प्रगतिमा उहाँ अवरोध बन्नुभएको छ। उहाँ रहेसम्म यो देश सङ्कटबाटै गुज्रिरहन्छ। उहाँलाई बरु आनन्दका साथ विश्राम गरेर बस्नका लागि बरु हामी उहाँलाई भनौँ, वामदेव कमरेडले त्यो भन्नुहोस्, आनन्दले विश्राम गरेर बस्दाखेरि राम्रो हुन्छ। अब उहाँ यो बोझ यो देशले बोक्न सक्दैन, उहाँको यो सबै चिजलाई सहेर बस्न सकिने अवस्था बन्दैन। त्यस हुनाले पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा यहाँ छ, जहाँ हामी छौँ, यसको नेतृत्व मैले र कमरेड प्रचण्डले गरेका छौँ। भ्रम पैदा गरिएको छ कि माधव नेपाल प्रचण्डमा विलीन भए। हिजो कमरेड प्रचण्डले प्रश्न पार्नुभयो कि हाम्रो पार्टीमा अहिले हामी दुइटैको हैसियत बराबर छ र आलो पालो हामीले अध्यक्षता गर्ने कुरा गरेका छौँ र यसको सुरुवात हामीले स्थायी कमिटीको बैठकबाट गरिसकेका छौँ र स्थायी कमिटीको एउटा बैठकको अध्यक्षता मैले गर्ने, अर्को बैठकको अध्यक्षता उहाँले गर्ने। अस्तिसम्म त्यसको अध्यक्षता मैले गरेका थिएँ, मेरो नाम 1 नम्बरमा, उहाँको नाम 2 नम्बरमा थियो। आजको बैठकको अध्यक्षता उहाँले गर्नुहुन्छ, उहाँको नाम 1 नम्बरमा हुन्छ, मेरो 2 नम्बरमा हुन्छ। त्यसपछि अर्को बैठकमा अध्यक्षता मैले गर्छु, मेरो नाम 1 नम्बरमा हुन्छ, उहाँको नाम 2 नम्बरमा हुन्छ। इमान्दारिताका साथ सहमतिको पालना गर्ने उदाहरण हामी पेश गरिरहेका छौँ। जुन कुरा केपी ओलीबाट भएन, त्यो कुरा कमरेड प्रचण्डले व्यवहारमा देखाउनु भएको छ। त्यसो हुनाले केपी राम्रो कि प्रचण्ड राम्रो, दुईटाको तुलना गर्नुहोस् न। त्यसैले Prachanda is far better than KP Oli. यो तपाईँहरू क्लियर हुनुहोस्, तपाईँहरूको मनमा पनि होला कता कता खै कमरेड कता कता के हो, पछि धोका पाइने हो, कुनै धोका वोका पाइने वाला छैन। किन मैले नचिनेको अचानक प्रकट भएको कमरेड प्रचण्ड त होइन त। लगभग 4 दशकदेखि व्यवहार गरेको व्यक्ति हो। पञ्चायत विरोधी आन्दोलनमा सँगसँगै हामी अगाडि बढेका हौँ र पञ्चायत विरोधी सङ्घर्षमा मात्रै होइन, गणतन्त्रको आन्दोलनमा पनि, शान्ति प्रक्रियाको अभियानमा पनि यी सबै अगाडि बढेका हौँ। सँगसँगै पनि बढेका हौँ। कहिलेकाहीँ पौठे जोरी पनि खेलेका हौँ, पौठे जोरी खेल्दा खेल्दै फेरि अङ्कमाल पनि गरेका हौँ, अगाडि पनि बढेका हौँ। यही हो त त्यो राजनीति। राजनीतिमा त यस्तै भइरहन्छ। अहिले हाम्रो विचार मिलेको छ, अहिले हाम्रो सोच मिलेको छ, अहिले हाम्रो चिन्तन मिलेको छ। पार्टी बनाउने हो, लोकतान्त्रिक मूल्य र मान्यतालाई अपमान गरेको क्रान्तिकारी पार्टी बनाउने हो, राम्रो आचरणमा अघि बढ्ने कार्यकर्ता आधारित पार्टी बनाउने हो। त्यस हुनाले त्यो पार्टी निर्माणको सवालदेखि लिएर परिवर्तनको एजेन्डासम्म यी सबै कुराहरूमा हाम्रो चाहिँ सोचहरू मिलेको छ र एउटा गति दिउँ पार्टीलाई, पार्टीको रूपमा होइन, पार्टी गतिशील पार्टीको रूपमा, एउटा जुझारू पार्टीको रूपमा, परिवर्तनको संवाहक पार्टीको रूपमा अघि बढाएर लिएर जाउँ, यस कुरामा हाम्रो कुरा मिलेको छ। त्यसो हुनाले अहिले जनताको बहुदलीय जनवादको गफ आफैले छोडेको त्यो गफ उठाएर अनि त्यसपछि कार्यकर्तालाई दिग्भ्रमित पार्ने जुन कोसिस भइरहेछ त्यसलाई तपाईँले राम्ररी बुझ्नुपर्छ। किनभने जब जब छोड्ने मान्छे उहाँ नै हो केपी ओली, समाजवाद उन्मुख जनताको जनवादमा पुर्याउने मान्छे र हस्ताक्षर गर्ने मान्छे उहाँ नै हो। र अहिलेको निम्ति 21औं शताब्दीको जनवाद होस् या जनताको बहुदलीय जनवाद, यो दुईटैको सम्मिश्रणको आधारमा अहिलेको हकमा हामीले समाजवाद उन्मुख जनताको जनवाद भनेका छौँ। त्यस हुनाले त्यसको मूल मर्महरू जनताको बहुदलीय जनवाद होस् या 21औं जनवाद, त्यसको मूल मर्म भनेको लोकतान्त्रिकरणको मर्म हो, लोकतान्त्रिक विधिको पालना गर्ने प्रयोग हो। त्यसो हामी अधिनायकवादको बाटोमा जाँदैनौँ, विधिको मान्यतालाई कुल्चिँदैनौँ र लोकतान्त्रिक संस्कारलाई बिर्सिँदैनौँ। त्यस आधारमा अगाडि बढ्ने भएको हुनाले त्यही मान्यताका साथ हामी अगाडि बढ्छौँ। पार्टी यहीँ छ र सूर्य चिन्ह पनि अन्त कतै जाँदैन, त्यो यहीँ रहन्छ, हामीसँग रहन्छ। त्यस हुनाले सूर्य चिन्ह कता जान्छ भनेर त्यसबारेमा भ्रमित हुनुपर्ने केही छैन, बाटो पर्खेर बस्नुपर्ने कुनै आवश्यकता छैन। त्यताको त्यो अहिले आज मसँग कुरा गर्दै हुनुहुन्थ्यो बझाङका कमरेडहरू, बझाङमा 53 जना केन्द्रीय कमिटीको सदस्य बनाएका रहेछ। बाटामा कोही फेला पर्यो कि केन्द्रीय सदस्य, अनि 200 जना अखिलको केन्द्रीय सदस्य बनाएका रहेछ। एउटा जिल्लामा कतिवटा वार्ड हुन्छ सोच्नुहोस् त, कतिवटा टोल हुन्छ होला, त्यो पनि हिसाब गर्नुहोस् त, त्योभन्दा बढी सङ्ख्यामा। त यो के हो भने त्यो पार्टीको, कथित पार्टीको पतनको द्योतक मात्रै हो। त्यस हुनाले त्यसको पतन निश्चित छ, हाम्रो जित निश्चित छ, हाम्रो विजय निश्चित छ। र यो महान अभियान अहिले संविधान बचाउने र लोकतन्त्रको रक्षा गर्ने, महान गणतन्त्रको रक्षा गर्ने, सङ्घीयताको रक्षा गर्ने, समावेशिताको रक्षा गर्ने अनि धर्मनिरपेक्षताको रक्षा गर्ने महान अभियानमा हामी सबै हातेमालो गर्दै अगाडि बढौँ। र यस सन्दर्भमा हाम्रो सबैसँग कुराकानी भएको छ, सहमतिका साथ अघि बढ्ने बारेमा छलफल चलिरहेको छ। त्यस हुनाले कसैले फैलाइएको भ्रममा नपरिकन अगाडि बढ्न आह्वान गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। नमस्कार।
Audio Jungle. समाजको आवाज .com।